जय शम्भो, हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज कथाको तेस्रो दिन हामीहरू भगवान शिवजीका गाथा कथाहरू लिएर उपस्थित भइसकेका छौँ। अत्यन्तै श्रद्धापूर्वक भक्तिपूर्वक भगवान शिवजीमा समर्पित भई कथाको श्रवण गर्नुहोला, जसको श्रवण गर्नाले मात्रै सुख शान्ति समृद्धि सौभाग्य प्राप्ति हुनुका साथसाथै भगवान शिवको अनुपम कृपा प्राप्त हुन्छ, भगवान शिवजीको आशीर्वाद प्राप्त हुन्छ। यो परम पवित्र कथा जसमा हामीहरू केवल शास्त्रीय कथा गर्नेछौँ, केवल कथा नै गर्नेछौँ, केवल भक्तिको गुणगान गर्नेछौँ। यो परम पवित्र कथा सुन्न कहीँ पनि नछुटाउनुहोला र आफूलाई मन परे कथा सेयर गर्न नबिर्सिनुहोला भन्दै आउनुहोस् उनै देवादिदेव महादेवको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आफ्नो हृदयमा बस्नुभएका शिवजीलाई नमस्कार गर्दै ढोक गर्दै उनै शिवजीको ध्यान गर्दै कथालाई आरम्भ गरौँ। ओम हरि ओम श्री गणेशाय नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जय बोले श्री पशुपतिनाथ भगवानको जय। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूले हिजोको दिनमा शिव महापुराणको प्रवेश सँगसँगै शिवलिङ्गको महिमाको विषयमा चर्चा परिचर्चा गरेका थियौँ। सनकादिक ऋषिहरूले भगवान शिवजीका परम भक्त भगवान शिवजीको वाहन नन्दिकेश्वरलाई, हे नन्दिकेश्वर, अरू सबै देवी देवताको मूर्तिमा पूजा हुन्छ तर शिवजीको लिङ्गमा पूजा हुन्छ किन भनेर यो विषयमा प्रश्न गरिसके पछाडि नन्दिकेश्वर भगवानले भगवान शिवजी मात्रै एकमात्र ब्रह्म हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि उहाँको निराकार स्वरूपमा, लिङ्ग स्वरूपमा, ज्योति स्वरूपमा र साकार स्वरूपमा, मूर्ति स्वरूपमा पूजा हुन्छ भनेर नन्दिकेश्वरले सनतकुमारहरूलाई कथा सुनाउनु भएको प्रसङ्ग हामीले हिजो श्रवण गरेका थियौँ भने आज फेरि उनै नन्दिकेश्वरले मन्दराचल पर्वतमा सुनाउनु भएको कथा, वेदव्यासले सुनाउनु भएको कथा र नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरूको माझमा सुतजी महाराजले श्रवण गराउनु भएको कथा फेरि हामीहरू आज सुरु गर्दैछौँ। त नन्दिकेश्वर भन्नुहुन्छ, पुरा कदाचिद योगीन्द्र विष्णुवृषधरासनं सुस्वाप परया भूत्या स्वानुगैरपि संवृतम्। हे योगी श्रेष्ठ सनत कुमारहरू हो, प्राचीन कालमा कुनै एक समयमा शेषनागको ओछ्यानमा सुत्ने भगवान विष्णु आफ्नी पराशक्ति लक्ष्मी तथा अन्य पार्षदहरूले चारैतिरबाट घेरिएर सुतिरहनु भएको थियो। त्यो समयमा परब्रह्मका ज्ञातामध्ये उत्तम ब्रह्माजीले आफ्नो अभिलाषा अनुसार त्यहाँ आएर ती शेषनागको ओछ्यानमा ज्यादै आनन्दले सुतिरहेका कमलका फुल जस्तै सुन्दर आँखा भएका भगवान विष्णुसँग भने, कस्त्वं पुरुष वत्सेसे दृष्ट्वा मामपि दीप्तवत् उत्तिष्ठ वत्स मां पश्य तव नाथ मिहागतम्। म यहाँ आएको देखेर पनि नदेखेको जसरी सुतिरहने तिमी को हौ? हे पुत्र, तिमीले उठेर यहाँ आफ्नो प्रभु मलाई हेर। जसले आफ्नो गुरु आएको देखेर पनि घमण्डपूर्ण आचरण गर्छ त्यो अविवेकी गुरुको विरोध गर्नाले प्रायश्चित्त गर्नै पर्ने हुन्छ। ती ब्रह्माका यस प्रकारका कुरा सुनेपछि धेरै रिसाए पनि बाहिर आफ्नो अति शान्त स्वभाव देखाउँदै भगवान विष्णुले भने, हे पुत्र, तिम्रो कल्याण होस्, तिमीलाई यहाँ स्वागत छ, आऊ यो आसनमा बस, तिम्रो अनुहार चिन्तित भएको देखिरहेको छु, तिम्रो आँखाले पनि विपरीत सङ्केत गरिरहेको छ। अब ब्रह्माजीले भने, हे पुत्र, हे विष्णु, कालको प्रभावमा परेर यस समयमा तिमी धेरै घमण्डी भएका छौ। हे पुत्र, म यो समग्र जगतको पिता भएकाले रक्षक हुँ। ब्रह्माजी भन्छन्। फेरि विष्णुजी भन्छन्, हे पुत्र, दुईटैले हे पुत्र हे पुत्र भनेर सम्बोधन गरिरहेका छन्। दुईटैले आफू नै यो ब्रह्माण्डको नायक भएको त्यो भित्र भान गरिरहेका छन्। हे पुत्र, यो समग्र संसार ममा अवस्थित भएको छ तथा तिमीले यसरी चोरले जस्तै गरी अर्काको सम्पत्ति आफ्नो सम्झिन उचित हुँदैन, किनकि तिमी मेरो नाभि कमलबाट उत्पन्न भएका हौ। यसैले तिमी मेरो पुत्र भएकाले तिमीले यस प्रकारका अनावश्यक कुरा गर्न उचित हुँदैन। यस्तो किसिमबाट ब्रह्माजी र विष्णुको संवाद भइरहेको थियो। नन्दिकेश्वरले भन्नुहुन्छ, हे सनत कुमार, त्यस समयमा ती जन्मरहित भएका ब्रह्मा र विष्णु यथार्थ रूपमा मोहको वशमा परेका हुनाले उनीहरू म उत्तम, म सबैको स्वामी, तिमी होइन भन्दै आपसमा विवाद गर्दै एक अर्काको वध गर्ने अभिलाषा लिएर युद्ध गर्न ज्यादै उत्साहित भए। यसपछि हाँस र गरुडमा सवार भएका ती ब्रह्मा र विष्णु ज्यादै रिसाउँदै आपसमा युद्ध गर्न थाले भने ब्रह्मा र विष्णुका गण पनि एकअर्कासँग युद्ध गर्न थाले। त्यो समयमा आफ्ना गणसहित समग्र देवता त्यो अत्याधिकै आश्चर्यजनक युद्ध हेर्ने अभिलाषा लिएर विमानमा सवार भएर त्यहाँ आए। तिनीहरूले त्यहाँ आएपछि आकाशमा स्थित भएर फुलको वर्षा गराउँदै त्यो युद्ध हेर्न थाले। त्यो युद्धमा गरुडमा सवार भएका भगवान विष्णुले धेरै ब्रह्माको छातीमा अनेकौं प्रकारका सहन ज्यादै कठिन पर्ने बाण र अस्त्रहरू प्रहार गरे। त्यसपछि ब्रह्माले पनि अत्यन्तै रिसाउँदै विष्णुको छातीमा अग्नि जस्तै प्रज्वलित बाण र अनेकौं अस्त्र प्रहार गर्न थाले। त्यो समयमा देवताहरूले तिनीहरूको बीचमा भइरहेको त्यो अत्यन्तै आश्चर्यजनक युद्ध प्रत्यक्ष रूपमा हेर्न थाले। यस प्रकारको आश्चर्यजनक युद्ध भइरहेको देखेर अत्यन्तै व्याकुल भएका ती देवताहरू ब्रह्मा र विष्णुको प्रशंसा गर्न थाले। त्यसपछि उत्साहपूर्वक युद्ध गरिरहेका विष्णुले अत्याधिक रिसाउँदै र थकित भएको अनुभूति गर्दै लामो सास फेर्न थाले। यसपछि परम ज्ञानी विष्णु ब्रह्मालाई लक्षित गरेर डरलाग्दो माहेश्वर अस्त्र प्रहार गरे तथा ब्रह्माले पनि धेरै रिसाउँदै विष्णुको छातीमा ताकेर ब्रह्माण्डलाई कम्पित बनाउँदै पाशुपत नाम भएको अस्त्र प्रहार गरे। त्यो ब्रह्मा विष्णुले प्रहार गरेका अत्यन्तै तेजस्वी सूर्य जस्तै हजारौं मुख सम्पन्न अत्याधिक डरलाग्दा तथा ज्यादै प्रचण्ड आदि जस्तै धेरै भयभीत बनाउने ती दुवै अस्त्र आकाशमा प्रकट भए। हे पुत्र, यस्ता प्रकारले ब्रह्मा र विष्णुका बीचमा अत्यन्तै डरलाग्दो युद्ध हुन थाल्यो। त्यो युद्ध देखेर सबै देवताले राज्यमा हुने ठुलो विद्रोह वा क्रान्तिको समयमा ब्राह्मणहरू जस्तै गरी अत्याधिक दुखी तथा शोकाकुल हुँदै एक आपसमा भन्न थाले, जसबाट यो समग्र संसारको सृष्टि स्थिति प्रलय र अदृश्यपन तथा अनुग्रहको कार्य हुन्छ तथा जसको कृपा प्राप्त नभएसम्म समग्र पृथ्वी लोकमा सबैले आफ्नो इच्छाले एउटा छेस्को पनि विनाश गर्न सक्दैन।
उहाँ त्रिशूल धारण गर्नुहुने ब्रह्मस्वरूप भगवान शिवलाई नमस्कार छ। ती अत्याधिक भयभीत भएका देवताहरू यस्तो विचार गर्दै भगवान शिव विराजमान हुनुभएको उहाँको निवास स्थान कैलाश पर्वतमा गए। भगवान शिवको त्यो ओमकारको आकारको स्थान देखेपछि ती देवता धेरै प्रसन्न भए भने उनीहरू प्रणाम गरेर त्यो भवनभित्र पसे। उनीहरू त्यहाँ सभाको बीचमा रहेको मण्डपमा देवी पार्वतीसहित रत्नमय आसनमा बसिरहनुभएका भगवान शिवको दर्शन गरे। त्यस समयमा भगवान शिवले देब्रे गोडामाथि दाहिने गोडा र त्यसमाथि कमलको फुल लिएको देब्रे हात राख्नुभएको थियो। उहाँ धेरै उत्तम लक्षणहरूले परिपूर्ण हुनुहुन्थ्यो तथा चारैतिरबाट भगवान शिवका गणले उहाँको सेवा गरिरहेका थिए। यसै गरी भगवान शिवमा भक्तिभाव राख्ने कुशल सुन्दरीहरूले उहाँलाई चमरले हम्किरहेका थिए। वेदहरूले निरन्तर उहाँको स्तुति गरिरहेका थिए र उहाँले सबैलाई अनुकम्पायमान दृष्टिले हेरिरहनु भएको थियो। भगवान शिवलाई देखेपछि आनन्दका आँसुले आँखा यथार्थमा भरिएका देवताहरूले टाढैबाट उहाँलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे। भगवान शिवले ती देवताहरूलाई देखेर आफ्ना गणहरूलाई उनीहरूलाई आफ्नो नजिकमा बोलाउने आज्ञा दिनुभयो। उहाँ ती देवतालाई आनन्दित बनाउने अर्थपूर्ण गम्भीर मङ्गलमय र सुमधुर शब्दमा भन्नुभयो। भगवान भोलेनाथले भन्नुभयो, हे पुत्रहरू हो, तिमीहरू कुशल मङ्गल छौ कि छैनौ? तिमीहरूले मेरो अनुशासन पालना गरेर जगतको कल्याणका लागि आफ्नो कार्य गरिरहेका छौ कि छैनौ? हे देवताहरू, ब्रह्मा र विष्णुको बीचमा हुने युद्धको विषयमा मलाई पहिल्यै जानकारी थियो तथा तिमीहरूले यहाँ आउने कष्ट गरेर फेरि त्यसको बारेमा यथार्थमा बतायौ। हे सनत कुमार, समग्र जगतकी जननी पार्वतीका पति भगवान शिवले यस प्रकार मुस्कुराउँदै अत्यन्त सुमधुर वचनका माध्यमले देवताहरूलाई धेरै सन्तुष्ट बनाउनुभयो। यसपछि भगवान शिवले ब्रह्मा र विष्णु त्यही सभामा आफ्नो सैकडौँ गणहरूलाई ब्रह्मा र विष्णुको युद्ध भइरहेको ठाउँमा जाने आज्ञा दिनुभयो। त्यसपछि भगवान शिवको प्रेमपूर्वक गरिने प्रार्थनाका लागि अनेकौं प्रकारका बाजा बज्न थाले। उहाँका गणका अधिपति पनि उहाँ अनेकौं प्रकारले सजिएर आफ्ना आफ्ना वाहनहरूमा सवार भएर जानका लागि तयार भए। भगवान शिव पाँचवटा मण्डलले सुशोभित हुनुभएको, अगाडिदेखि पछाडिसम्म ओमकारको आकृति भएको धेरै सुन्दर रथमा सवार हुनुभयो। यस प्रकारले आफ्नो पुत्र र गणसहित प्रस्थान गर्नुभएका भगवान शिवका पछि पछि इन्द्रसहित सबै देवता पनि हिँडे। तिनीहरूको बीचमा डरलाग्दो युद्ध भइरहेको देखेपछि भगवान शिव आफ्ना गणहरूको कोलाहल बाजाहरूको ध्वनि यथार्थ रूपमा बन्द गर्न लगाउनुभयो र उनी आकाशमा लुकेर बस्नुभयो। त्यो समयमा युद्धभूमिमा ती अत्यन्तै पराक्रमी ब्रह्मा र विष्णु एकअर्काको वध गर्ने अभिलाषा लिएर ज्यादै रिसाउँदै एकले अर्कामाथि माहेश्वर अस्त्र र पाशुपत अस्त्र प्रहार गरिरहेका थिए। ती ब्रह्मा र विष्णुले प्रहार गरेका अस्त्रहरूले ज्वालाले तिनैवटा लोक जल्न थाले। त्यस समयमा निराकार परब्रह्म परमात्मा भगवान शिवले बिना समय प्रलय आउन लागेको देख्नुभयो। त्यसपछि निराकार भगवान शिव एउटा अत्यन्तै डरलाग्दो स्वरूप भएको विशाल अग्निस्तम्भका रूपमा उनीहरूको बीचमा प्रकट हुनुभयो। महानलस्तम्भ विभीषणाकृति बभूव तन्मध्ये तले स निष्कलः। संसारको विनाश हुन लागेको देखेर भगवान शिवजीले एक सेकेन्ड पनि विलम्ब नगरिकन एउटा अग्नि स्तम्भको रूपमा ब्रह्मा र विष्णुको बीचमा प्रकट हुनुभयो। यो समग्र संसारलाई नष्ट गर्न सक्षम ती अलौकिक अस्त्रहरू आफ्नो तेजसहित त्यो अत्यन्तै ठुलो अग्निस्तम्भ प्रकट भएपछि तत्कालै यथार्थ रूपमा शान्त भए। यस्ता प्रकारले ती अलौकिक अस्त्रहरूलाई यथार्थमा शान्त बनाउने यो ज्यादै आश्चर्यजनक तथा कल्याणदायक अग्निस्तम्भलाई देखेपछि उनीहरूले एक आपसमा यो धेरै आश्चर्यजनक आकार सम्पन्न वस्तु के होला भने यस प्रकारले अलौकिक अग्निस्तम्भ यहाँ कसरी प्रकट भयो? अब हामीले यसको उचाइ र गहिराई पत्ता लगाउन ज्यादै जरुरी छ। यस प्रकारको निश्चय गरिसकेपछि ती दुवै अत्यन्तै घमण्डी वीर त्यसको परीक्षण गर्ने अभिप्रायले अत्याधिक उत्साहित हुँदै तत्कालै त्यहाँबाट हिँडे। उनीहरूले हामी दुवै सँगसँगै रहँदा यो कार्य सम्पन्न हुन असम्भव भएको निश्चय गरेका हुनाले भगवान विष्णु बँदेलको स्वरूप धारण गरेर त्यसको फेद पत्ता लगाउने अभिलाषा लिएर पाताल लोकतिर हिँड्नुभयो। त्यस्तै गरेर ब्रह्मा पनि हाँसको स्वरूप धारण गरेर त्यसको टुप्पो पत्ता लगाउने अभिलाषा लिएर त्यहाँबाट माथितिर लाग्नुभयो। यसरी जाने सिलसिलामा विष्णु पाताल खनेर धेरै तलसम्म जानुभयो। त्यस्तै प्रकारले विष्णुले पनि त्यो अग्नि जस्तै तेजस्वी स्तम्भको आधार फेद भेटाउन सकेनन्। त्यस्तै गरेर अत्याधिक थकित भएका बँदेलको स्वरूप धारण गरेका विष्णु फर्किएर युद्धभूमिमा आए। हे सनत कुमार, यस प्रकारले आकाश मार्गबाट गइरहेका तिम्रा पिता प्रजापति ब्रह्माले बाटामा आश्चर्यजनक केतकीको फूल झरेको देखे। त्यो फूल अनेकौं वर्ष पहिले झरेको भए पनि नओइलाएको र अति सुगन्धित थियो। ब्रह्मा र विष्णुको यो अर्कालाई हानि पुर्याउने इच्छाले गरिएको कार्य देखेर भगवान शिवलाई मनमा नै हाँसो उठ्यो। यसकारण उहाँ परब्रह्म परमात्मा हाँस्नुभयो। त्यो हाँसेको कम्पनले उहाँको शिर हल्लिँदा त्यो अत्यन्तै उत्तम केतकीको फूल ती दुवैमाथि अनुकम्पा गर्नका लागि अनायास रूपमा खस्यो। यस प्रकारले त्यो फूल झरेको देखेपछि ब्रह्माजीले भने, हे फूलका राजा, तिमीलाई कसले धारण गरेको थियो तथा तिमी यसरी किन झरिरहेका छौ? केतकीले उनलाई जवाब दिने क्रममा भन्यो, म यो सनातन र अतुलनीय स्तम्भको बीचबाट धेरै लामो समयदेखि झरिरहेको छु, तर पनि मैले यसको टुप्पो देख्न सकिरहेको छैन। यसकारण तिमीले पनि यो स्तम्भको टुप्पो देख्ने अभिलाषा त्याग गर। ब्रह्माजीले भने, म हाँसको स्वरूप धारण गरेर यसको टुप्पो हेर्ने अभिलाषा लिएर आएको हुँ। यसकारण हे मित्र, अब तिमीले मेरो इच्छा अनुसार एउटा काम गरिदेऊ। त्यो के हो भने तिमीले मसँगै गएर भगवान विष्णुको नजिकमा ब्रह्माले यो स्तम्भको टुप्पो देखे भनिदेऊ। त्यस समयमा तिमीले हे अच्युत, यसको साक्षी म हुँ भनिदिनु पर्यो। केतकीसँग यस प्रकारको कुरा गरेपछि ब्रह्माले उसलाई पटक पटक प्रणाम गर्दै भने, शास्त्र अनुसार आपतकालमा बोलेको झुटको दोष लाग्दैन। हेर्नुहोस् है, के भनियो? असत्यमपि शस्तं स्याद् आपदित्यनुशासनम। आपतकालमा बोलेको झुटको दोष लाग्दैन, तर फेरि आपतकाल भन्दै जानी जानी जति बेला पनि झुट बोल्न चाहिँ भएन। अब अहिलेका मान्छे फेरि कस्ता भए त भन्दाखेरि शास्त्रले भनेको छ आपतकालमा बोलेको दोष झुटोको दोष लाग्दैन भनिया छ, आपतकाल भनिया छ, बोल्या छ। यो होइन है, ख्याल गर्नु। आपतकाल निकै अप्ठ्यारो परिस्थिति जसको अर्को कुनै विकल्पै छैन, जसमा झुट बोल्दाखेरि कसैको उद्धार हुन्छ हो, त्यति बेला चाहिँ झुट बोल्दा पनि दोष लाग्दैन। तर खालि आपतकाल भन्ने झुट बोल्ने, आपतकाल गर्ने झुट बोल्ने गरियो भने यसले हाम्रो नाश गर्दछ। त्यहाँ यस्ता किसिमबाट ब्रह्माजीले केतकीको फुललाई केतकीलाई सम्झाउनु भयो। त्यहाँ ज्यादै थकित भएका र त्यो स्तम्भको फेद पत्ता नलागेकोले धेरै उदास भएका विष्णुलाई देखेपछि ब्रह्मा प्रसन्न भए तथा नपुंसकले जस्तै गरी बनावटी कुरा गर्दै विष्णुसँग भने, हे विष्णु, मैले यो स्तम्भको टुप्पो देखेँ, यसको साक्षी यो केतकीको फुल हो। त्यसपछि त्यो केतकीले पनि ब्रह्माको कुरामा सहमति जनाउँदै विष्णुको अगाडि असत्य कुरा गरिदियो। यसपछि विष्णुले त्यो कुरालाई सत्य मानेर ब्रह्मालाई प्रणाम गरेर उनले ती ब्रह्माको 16 उपचारले विधिपूर्वक पूजा गरे। त्यसै समयमा ती कपट गर्ने ब्रह्मालाई दण्डित गर्ने अभिप्रायले त्यो तेजस्वी स्तम्भ रूपी लिङ्गबाट भगवान शिव प्रकट हुनुभयो। निराकार स्वरूपमा, ज्योतिर्लिङ्गको रूपमा, ज्योतिको रूपमा एउटा चिन्ह देखिनु भएको थियो। त्यो ज्योतिबाट भगवान शिवजी प्रकट हुनुभयो। यस प्रकारले भगवान शिव प्रकट हुनुभएको देखेपछि विष्णु उठेर उभिएर काम्दै हातले उहाँको चरण समाएर भने, आद्यन्तहीन वपुषी त्वयि मोह बुद्ध्या भूयान् विमर्श इह नावति कामनोत्थ सत्वं प्रसीद करुणा करकस्मलं नौ मृष्टं क्षमस्व विहितं भवतैव केल्या। हे करुणा निधान देवादिदेव महादेव, मैले आफ्नो यथार्थ रूपमा मोहित भएको बुद्धिद्वारा आदि र अन्तरहित शरीर हुनुभएका तपाईँ परमात्माको बारेमा धेरै विचार गरेँ, तर कामनाबाट उत्पन्न भएको त्यो विचार सफल भएन। यसकारण तपाईँले मबाट प्रसन्न भएर मेरो पाप नष्ट गरिदिनुका साथै मलाई क्षमा गरिदिनुहोस्, किनकि यो सबै तपाईँको लीलाबाट भएको हो। यस्ता किसिमबाट भगवान विष्णुले पहिलो पटक भगवान शिवजीको स्तुतिगान गर्नुभयो। भगवान शिवजीले भन्नुभयो, हे पुत्र, म तिमीबाट अत्यन्तै प्रसन्न भएको छु, किनकि सर्वोत्कृष्ट हुने अभिलाषा लिएका भए तापनि तिमीले सत्यको पालन गरेका हुनाले मनुष्यहरूबाट तिमीले मेरो जस्तै स्थान र सत्कार पाउनेछौ। हेर्नुहोस् है, संसारमा जो मान्छे सत्य रहन्छ नि त्यही मान्छे सर्वोत्कृष्ट हो। आज ब्रह्मा र विष्णुमा को ठुलो भन्ने विषयमा झगडा भइरहँदा विष्णुले आफ्नो सत्य त्याग्नु भएन। त्यो ठुलो हुने अभिलाषालाई पनि के गर्नुभयो, परित्याग गर्नुभयो। यदि म सत्य बोल्दाखेरि म सानो हुन्छु भने म सानो नै रहनुपर्छ भनेर आज विष्णुले सत्य बोल्नुभयो, जसको कारणले भगवान शिवजीले भगवान विष्णुलाई आशीर्वाद दिनुभयो। मेरो जसरी यो ब्रह्माण्डमा यो जताततै चाहिँ मनुष्यहरूले पूजा गर्छन्, त्यसै गरेर तिम्रो पनि हे पुत्र, तिम्रो पनि चाहिँ पूजा हुनेछ, मेरो जस्तै स्थान र सत्कार तिमीले पाउनेछौ। हे विष्णु, अबदेखि तिम्रो अलग मूर्ति बनाएर पुण्यदायक क्षेत्रहरूमा स्थापना गरिनेछ र त्यसको अत्यन्तै ठुलो उत्सवसहित पूजा हुनेछ। यस प्रकारले परब्रह्म परमात्मा भगवान शिवले विष्णुको सत्यप्रतिको निष्ठाबाट प्रसन्न हुँदै देवताहरूका अगाडि उनलाई आफू जस्तै बनाइदिनुभयो। इति देवपुरा प्रीत सत्येन हरये परम ददौ स्वसाम्यमत्यर्थं देवसङ्घे च पश्यति। आफू जस्तै सत्कार पाउनेवाला, आफू जस्तै पूजित गराइदिनु भयो भगवान विष्णुलाई भगवान शिवले भन्ने समनको कथा यस अध्यायबाट। अब बाबु के सुन्ने इच्छा छ भनेर भन्दा अब भन्दै जाँदाखेरिमा नन्दिकेश्वरले यो कथा श्रवण गराइरहनु भएको छ। त्यसपछि भगवान विष्णुलाई यस्तो आशीर्वाद दिइसके पछाडि भगवान शिवले ब्रह्माको घमण्ड यथार्थमा नष्ट गरिदिने इच्छाले आफ्नो आँखी भौँको बीचबाट भैरव नाम भएका एउटा ज्यादै आश्चर्यजनक पुरुष उत्पन्न गराउनुभयो। ती भैरवले त्यो युद्धभूमिमा आफ्नो अधिपति भगवान शिवलाई प्रणाम गर्दै भने, हे भगवान, तपाईँले मलाई तत्कालै आज्ञा दिनुहोस्, मैले तपाईँको कुन चाहिँ कार्य सम्पन्न गरौँ? त भगवान शिवले भन्नुभयो, हे पुत्र, जुन यी ब्रह्मा छन् यिनी यो जगतका रचयिता हुन्। तिमीले ज्यादै तीव्र गतिमा धेरै धारिलो तरबारले यिनको पूजा गर, अर्थात् यिनको वध गरिदेऊ। त्यसपछि भैरव एउटा हातले ब्रह्माको कपाल समाएर असत्य बोल्ने उनको उठेको पाँचौं शिर काटेर हातमा तरबार नचाउँदै उनको वध गर्न उत्साहित भए। हे सनत कुमार, त्यसपछि तिम्रा मात पिता पितामह ब्रह्मा आफ्ना आभूषण वस्त्र माला खास्टो तथा निर्मल कपाल जगल्टिएकाले ठुलो आँधीको झोंकले हल्लाएको केराको थाम र लहरा जस्तै गरी हल्लिँदै भैरवको चरणमा परे। उनले भैरवका चरण समाए। हे सनत कुमार, यसपछि ब्रह्माको रक्षा गर्ने इच्छाले अत्यन्तै दयालु भाव सम्पन्न विष्णुले मेरा स्वामी भगवान शिवका चरण कमलमा आफ्नो आँसु रूपी जलले भिजाउँदै प्रार्थना गर्ने क्रममा एउटा बालकको जस्तै तोते बोलीमा तिम्रो पिताको बचाउ गर्दै भने। भगवान शिवजीले ब्रह्माजीको रक्षाका निमित्त प्रार्थना गर्नुभयो। त्वया प्रयत्नेन पुरा हि दत्तं यदस्य पञ्चाननमीश चिह्नं तस्मात् क्षमस्वाद्यमनुग्रहार्हं गुरु प्रसादं विदयेहमुस्मै। हे परमात्मा, प्राचीन कालमा तपाईले नै यी ब्रह्माप्रति अनुकम्पा गरेर यिनलाई पाँचवटा शिर सम्पन्न स्वरूप दिनुभएको थियो। यस कारण यिनी तपाईले अनुकम्पा गर्न योग्य भएकाले यिनको अपराध क्षमा गरिदिनु भएर यिनीबाट प्रसन्न हुनुहोस्। विष्णुले यसरी प्रार्थना गरेपछि भगवान शिवले प्रसन्न हुँदै देवताहरूका अगाडि भैरवलाई ब्रह्मालाई दण्ड नदिने आज्ञा दिनुभयो। यसपछि भगवान शिवले एउटा शिरविहीन भएका ब्रह्मासँग भन्नुभयो, हे ब्रह्मा, तिमीले सर्वोत्कृष्टता प्राप्त गर्ने इच्छाको वशमा परेर मूर्खता प्राप्त गरेको हुनाले अब संसारमा तिम्रो सत्कार हुने छैन भने मन्दिर तथा पूजारूपी उत्सव समेत हुने छैन। हेर्नुहोस् है, भगवान शिवजीले विष्णुलाई वरदान दिनुभयो, तिम्रो मेरो समान पूजा हुनेछ, संसारभर तिमी म समान पूजित हुनेछौ भने ब्रह्माजीलाई भन्नुभयो, तिमीले असत्यको सहारा लियौ, तिमीले झुटको सहारा लियौ आफू सर्वोत्कृष्ट हुन, त्यसैले संसारमा तिम्रो कहीँ पनि तिम्रो मूर्ति पनि हुने छैन, तिम्रो पूजा पनि हुने छैन भनेर यस्ता किसिमबाट भगवान शिवजीले भन्नुभयो। शिव महापुराणको हामीहरू कथा प्रसङ्गमा छौँ। ब्रह्मास्त्वमर्हणाकाङ्क्षी सठे सत्वं समास्थितः नातस्ते सत्कृतिर्लोके भूयात् स्थानोत्सवादिकम। तिम्रो कहीँ कतै पनि पूजा उत्सव हुने छैन। यस्ता किसिमबाट भगवान शिवजीले ब्रह्माजीलाई भनिसके पछाडि ब्रह्माजीले, हे परम विभूति सम्पन्न भगवान, तपाई मबाट प्रसन्न भइदिनुहोस्। म तपाईको कृपाका प्रभावले आज यो शिर काटिनुलाई पनि आफ्नो ठुलो सौभाग्य ठान्दछु। यो समग्र विश्वका कारकत्व विष्णुका विश्वका बन्धु सबै प्रकारका दोषहरू सहन गर्ने सक्षम तथा पर्वत जस्तै ज्यादै कठोर धनुष धारण गर्नुहुने तपाई परब्रह्म भगवान शिवजीलाई नमस्कार छ। यस्ता किसिमबाट भगवान शिवजीको ब्रह्माजीले ध्यान गरिसके पछाडि शिवजीले भन्नुहुन्छ, हे पुत्र, सबैमा अनुशासनको डर भएन भने यो समग्र संसार यथार्थमा नष्ट हुनेछ। यसैले तिमीले दण्ड दिन योग्यलाई दण्ड देऊ तथा यो संसारको व्यवस्था नीतिसम्मत किसिमले सञ्चालन गर्ने व्यवस्था मिलाऊ। म तिमीलाई एउटा ज्यादै दुर्लभ वरदान पनि दिन्छु, त्यो सहज र स्वीकार गर। यो संसारमा अग्निहोत्र सहितका वेदको विधि अनुसार हुने यज्ञ र घर सम्बन्धी यज्ञमा तिमी सर्वोत्कृष्ट रहनेछौ। यो संसारमा सबै अङ्गहरूले परिपूर्ण तथा प्रशस्त दक्षिणा सम्पन्न यज्ञमा यदि तिमी उपस्थित भएनौ भने त्यो यथार्थमा निष्फल हुनेछ। त्यसपछि भगवान शिवले झुटो साक्षी बक्ने छुल्या केतकी फूलसँग भन्नुभयो, हे अविवेकी केतकी, तिमी धेरै दुष्ट भएकाले यहाँबाट तत्काल धेरै टाढा जाऊ। आजदेखि कहिल्यै पनि तिमी मेरो पूजा भएको ठाउँमा नआउनु, किनकि तिमी आएको मलाई प्रिय लाग्दैन। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि सबै देवताहरूले केतकीलाई उहाँको नजिकबाट हटाएर अन्यत्रै पठाइदिए। केतकीले भन्यो, हे परमात्मा, तपाईलाई नमस्कार छ। तपाईको यस प्रकारको आज्ञा पाउँदा मेरो जन्म यथार्थमा निष्फल भयो। हे भगवान, मेरो अपराध क्षमा गरेर जन्म सफल बनाइदिनुहोस्, किनकि जानेर अथवा नजानेर भएका पाप तपाईको स्मरण गर्ने बित्तिकै सबै नष्ट हुन्छन्। यस प्रकारको प्रभाव हुनुभएका तपाईको साक्षात् दर्शन गर्दा पनि मैले झुटो बोलेको दोष कसरी रहन सक्दछ? त्यो सभा भइरहेको ठाउँमा केतकीको फूलले यसरी प्रार्थना गरेको सुनेपछि भगवान शिवले भन्नुभयो, म सत्य वचन मात्र बोल्ने भएकाले अब मैले तिमीलाई आफूमा धारण गर्न उचित हुँदैन, तर पनि मेरै आफ्ना वा विष्णु सहितका देवताहरूले तिमीलाई धारण गर्नेछन्। तिम्रो जन्म पनि सफल हुनेछ। भविष्यमा पनि मण्डप सहितका आधारमा ममाथि पनि तिम्रो उपस्थिति रहनेछ। यस प्रकारले भगवान शिव, ब्रह्मा, विष्णु र केतकी फूलमा अनुकम्पा गर्नुभएर सबै देवताहरूले गरेको स्तुति सुन्दै त्यो सभाको बीचमा शोभायमान हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। अब के सुन्ने इच्छा छ भनेर भन्दाखेरिमा नन्दिकेश्वरले भन्नुभयो, त्यसपछि ती ब्रह्मा तथा विष्णु भगवान शिवलाई प्रणाम गरेर हात जोड्दै उहाँको दाहिने र देब्रेतिर चुपचाप उभिए। यसपछि उनीहरूले त्यहाँ भगवान शिवलाई उहाँको बन्धुबान्धवसहित अत्यन्तै उत्तम आसनमा स्थापित गरेर पवित्र पुरुष वस्तुले उहाँको पूजा गरे। लामो समयसम्म विकाररहित भावले स्थिर रहने वस्तुलाई पुरुष वस्तु भनिन्छ र छोटो समयमा सम्म मात्र रहने क्षणिक वस्तुलाई प्राकृतिक वस्तु भनिन्छ। यो वस्तुमा हुने दुई प्रकारको भेद हो। यस समयमा उनीहरूको हार, पाउजे, पाखुराको माथिल्लो भागमा बाँधिने बाजुबन्ध, मुकुट, कुण्डल जस्ता पुरुष वस्तुले परब्रह्म परमात्मा भगवान शिवजीको पूजा गरेका थिए। यसै गरी उनीहरूले जनै, खास्टो फुलको माला, रेशमी वस्त्र, हार, औँठी, फुल, सुपारी, कपुर, चन्दन, अगुरको लेप जस्ता पुरुषका माध्यमद्वारा सबै जीवका अधिपति परब्रह्म परमात्मा भगवान शिवजीको पूजा गरे, धूप दीप नैवेद्य गरे। हे सनतकुमार, जुन वस्तुहरू समग्र जीवहरूका अधिपति परब्रह्म भगवान शिवका लागि मात्र योग्य थिए र जुन बन्धनमा परेका जीवले प्राप्त गर्न असम्भव थियो, त्यहाँ अधिपतिका लागि जुन जुन वस्तु थिए ती सबै भगवान शिवले पनि आफूलाई प्राप्त भएको वस्तु बाँड्नुपर्छ भन्ने परम्परा स्थापित गर्ने अभिप्रायले अत्यन्तै प्रसन्न हुँदै योग्यता अनुसार सभासदहरूलाई बाँडिदिनुभयो। यसरी ती वस्तुहरू प्राप्त गर्ने सभासदका बीचमा अत्यन्तै ठुलो कोलाहल मचियो। यस प्रकारले त्यहाँ पहिले ब्रह्मा र विष्णुबाट पूजित हुनुभएका जीवको शिवको मनमा भक्तिभाव वृद्धि गरिदिनु हुने भगवान शिवले हाँस्दै ज्यादै विनम्र भएका ती दुवै देवताहरूसँग भन्नुभयो, हे पुत्रहरू, आजको दिन अत्यन्तै महत्त्वपूर्ण रहेको छ। आजको महान दिनमा तिमीहरूले मेरो पूजा गरेकोले म तिमीहरूबाट धेरै प्रसन्न भएको छु। यसकारण यो दिन अत्यन्तै पवित्र र महत्त्वपूर्ण भन्दा पनि महत्त्वपूर्ण हुनेछ। आजको तिथि शिवरात्रिका नामले प्रख्यात भएर मेरा लागि अत्याधिक प्रिय हुनेछ। त शिवरात्रि यहाँबाट सुरु भएको महाशिवरात्रिको विशेष प्रसङ्ग। यो शिवरात्रि तिथिमा जसले मेरो लिङ्ग निराकार स्वरूप तथा मूर्ति साकार स्वरूपको पूजा गर्छ, त्यो मनुष्यले जगतको सृष्टि र पालनको कार्य गर्न सक्दछ। एकतकाले तु यः कुर्यात् पूजां मल्लिङ्गबेरयो कुर्यात् स जगत कृत्यं स्थिति सर्गादिक पुमान्। जुन मानिसले आफ्ना इन्द्रियहरूलाई वशमा राख्दै शिवरात्रिको दिनमा निराहार अथवा उपवास बसेर आफ्नो शक्ति अनुसार मेरो पूजा गर्छ भने त्यसले पाउने फलको विषयमा विस्तारमा सुन। एक वर्षसम्म नियमित रूपमा मेरो पूजा गर्दा जुन फल प्राप्त हुन्छ त्यो सबै फल शिवरात्रिमा मेरो पूजा गर्ने मानिसले तत्काल पाउँदछ। जसरी पूर्ण चन्द्रमाको उदय समुद्रको वृद्धिको कारण हुन्छ, त्यसै गरी यो शिवरात्रि तिथि मेरो धर्म वृद्धिको समय हो। यो तिथिमा मेरो स्थापना लगायतका मङ्गल कार्य हुनुपर्छ। हे पुत्रहरू, पहिले म जुन समयमा ज्योति स्वरूपी स्तम्भका रूपमा प्रकट भएको थिएँ, त्यो समय मङ्सिर महिनाको आद्रा नक्षत्र सम्पन्न पूर्णिमा वा प्रतिपदा तिथि परेको थियो। यसकारण जुन मनुष्यले मङ्सिर महिनामा आद्रा नक्षत्र परेको समयमा पार्वती सहित मेरो दर्शन गर्छ या मेरो मूर्ति वा लिङ्गको झाँकी निकाल्छ, त्यो मेरा लागि आफ्नो पुत्र कार्तिकेय भन्दा पनि धेरै प्रिय हुनेछ। यस दिन मेरो दर्शन मात्र गर्दा पनि पूर्ण फल प्राप्त हुनेछ। यदि कसैले दर्शनसँगै मेरो पूजा पनि गर्यो भने यसले प्राप्त गर्ने फलको विषयमा वचनद्वारा यथार्थमा वर्णन गर्न असम्भव छ। यो युद्धभूमिमा म लिङ्गका रूपमा प्रकट भएर धेरै ठुलो भएको थिएँ। त्यसैले त्यो लिङ्गका कारणले संसार यो लिङ्गस्थानका नामले प्रसिद्ध भयो। हे पुत्रहरू, संसारका मनुष्यलाई यसको दर्शन पूजा गर्न सहज होस् भनेर त्यो अनादि र अनन्त ज्योतिर्मय लिङ्ग ज्यादै सानो हुनेछ। यो लिङ्ग सबै भोग सुलभ गराउने र भोग तथा मोक्ष प्राप्त गर्ने एउटा मात्र साधन हुनेछ। यसको दर्शन, स्पर्श तथा ध्यान गर्ने प्राणी जन्म र मृत्युको कष्टबाट सधैँका लागि मुक्त हुनेछन्। यस प्रकारको अग्निको पहाड जस्तो शिवलिङ्ग यहाँ प्रकट भएको हुँदा संसारमा यो ठाउँ अरुणाचलका नामले प्रख्यात हुनेछ। यहाँ भविष्यमा अनेकौं किसिमका ठुला ठुला तीर्थ प्रकट हुनेछन्। यो स्थानमा बस्ने अथवा मर्ने जीवहरूले सहज रूपमा मोक्ष प्राप्त गर्ने सुनिश्चित छ। यहाँ रथ यात्रा सहितको उत्सव आयोजना हुने भएकाले यो ठाउँमा सबैतिर धेरै मनुष्य कल्याणदायक रूपमा बस्नेछन् तथा यो ठाउँमा गरिएको दान, हवन र जप करोडौँ गुणा फलदायक हुनेछ। यो क्षेत्र मेरा सबै क्षेत्रहरूमध्ये सर्वोत्कृष्ट हुनेछ। यो पवित्र ठाउँमा बसेर मेरो स्मरण मात्र गर्ने प्राणीहरू यो संसार सागरबाट यथार्थ रूपमा मुक्त हुनेछन्। यसकारण यो मेरो प्रिय क्षेत्र अत्यन्तै महत्त्वपूर्ण छ। सबै प्रकारको कल्याणले पूर्ण, शुभ र सबैका लागि मुक्तिदायक हुनेछ। यस लिङ्गमा म लिङ्गको अधिपतिको पूजा गर्ने मनुष्यले सालोक्य आफ्नो इष्टदेवको लोकमा बस्न पाउने, सामिप्य आफ्नो इष्टदेवताको नजिकमा रहने, सारूप्य जीवात्मा परमात्माको रूपमा मिल्ने अवस्था र सार्ष्टि समान पद वा अधिकार भएको तथा सायुज्य परमात्मा र जीवात्मा नछुट्टिने गरी मिल्ने अवस्था, यी पाँच प्रकारका मुक्ति प्राप्त गर्नेछ। तिमीहरूलाई पनि तत्कालै अभिलाषा अनुसारको फल प्राप्त हुनेछ। नन्दिकेश्वरले भन्नुभयो, यस प्रकारले ज्यादै विनम्र भएका ब्रह्मा र विष्णुमा अनुकम्पा गरेपछि भगवान शिवले अमृत वर्षाउने शक्तिद्वारा त्यो युद्धमा एक आपसमा लडेर मारिएका सबै सैनिकहरूलाई जीवित गरिदिनुभयो। त्यस समयमा ती ब्रह्मा र विष्णुको अहंकार तथा परस्पर वैरभाव हटाउने अभिप्रायले परब्रह्म परमात्मा भगवान शिवले उनीहरूसँग भन्नुभयो, मेरो साकार र निराकार दुईवटा रूप छन् भने अरू कसैको यस प्रकारका रूप हुँदैनन्। यसकारण म बाहेक अरू सबै अयोग्य हुन्। हे पुत्रहरू, म पहिले स्तम्भका रूपमा तथा फेरि आफ्नो साक्षात् स्वरूपमा प्रकट भएँ। ब्रह्मभाव मेरो निराकार रूप हो भने महेश्वर भाव मेरो साकार भाव हो, रूप हो। ब्रह्मस्त्वं निष्कलं प्रोक्त मिस्त्वं सकलं तथा। यी दुवै मेरै सिद्धि रूप हुन्, म बाहेक अरू कसैका होइनन्। यसकारण तिमीहरू दुवैको अथवा अरू कसैको पनि कहिल्यै ईश्वरत्व छैन। अविवेकका कारणले तिमीहरू दुवैमा जुन यो ईश्वरत्वको अत्यन्तै आश्चर्यजनक अभिमान उत्पन्न भएको थियो, त्यो यथार्थमा नष्ट गरिदिने अभिप्रायले म यो युद्धभूमिमा प्रकट भएको हुँ। यसकारण तिमीहरूले आफूमा उत्पन्न भएको अभिमान यथार्थ रूपमा परित्याग गरेर आफ्नो बुद्धिलाई परमात्मामा स्थिर गराऊ। मेरो अनुकम्पाले मात्रै तीनवटै लोकमा भएका सबै वस्तु प्रकाशमय हुन्छन्। मै परब्रह्म परमात्मा हुँ। काल सम्पन्न र कलाले रहित मेरै स्वरूप हो। ब्रह्मरूप भएकाले मै ईश्वर पनि हुँ। मेरो कार्य जीवहरूको उपकार गर्नु हो। अहमेव परम ब्रह्म मत्स्वरूपं कलाकलं ब्रह्मत्वादीश्वरस्ताहं कृत्यं मेनुग्रहादिकम्। हे ब्रह्मा विष्णु, म सबैभन्दा ठुलो र जगतको वृद्धि गराउने कारण भएको हुँदा म नै ब्रह्म हुँ। सबैतिर समभावपूर्वक अवस्थित र व्यापक भएकाले मै सबैको आत्मा हुँ। यो संसारमा सबै जीव अनात्मरूपी भएकोमा कुनै प्रकारको दुविधा छैन। सर्गदेखि अनुकम्पासम्म वा आत्मा र ईश्वरभन्दा अलग जुन जगतसँग सम्बन्धित पाँचवटा कार्य छन् ती सधैँ मेरै हुन्। यो समग्र संसारमा म बाहेक कोही पनि छैन, किनकि म सबैको ईश्वर हुँ। पहिले मेरो ब्रह्मस्वरूपको ज्ञान गराउनका लागि निराकार लिङ्ग प्रकट भएको थियो। त्यसपछि तिमीहरू दुवैलाई अज्ञात ईश्वरको स्पष्ट रूपमा साक्षात्कार गराउनका लागि म साक्षात् परब्रह्म साकार रूपमा तत्काल प्रकट भए। हे पुत्रहरू, लिङ्गको लक्षणले परिपूर्ण हुनाले यो मेरो लिङ्ग वा चिन्ह भएकाले तिमीहरू दुवैले यहाँ बसेर प्रत्येक दिन यसको पूजा गर्नुपर्दछ। भगवान शिवजीले नै भन्नुभयो, लिङ्ग भन्या के हो त भन्दाखेरि चिन्ह हो। लिङ्ग भन्या के हो? लिङ्ग लक्षण युक्तत्वान मम लिङ्गम भवेदिदम। यो के हो त भन्दाखेरि मलाई चिन्ने एउटा आधार हो, यो चिन्ह हो लिङ्ग भन्या। तर अहिले तपाईँ हामीहरूले यही विषयमा थाहा नभएका कारणले विधर्मीहरूले तिमीहरू त शिवजीको लिङ्ग पूजा गर्छौ, गुप्ताङ्ग पूजा गर्छौ, योनाङ्ग पूजा गर्छौ भनेर भन्दा पनि हामीहरू चुप रहेका छौँ, त्यसको उत्तर दिन सकेका छैनौँ। यो अत्यन्त के हो त भन्दाखेरि दुःख लाग्दो कुरा हो। त लिङ्ग भने के हो त भन्दाखेरि भगवान शिवजीको गुप्ताङ्ग होइन, त्यो त चिन्ह हो भनेर स्वयं भगवान शिवजीले ब्रह्मा र विष्णुलाई यो ज्ञान उपदेश दिनुभएको छ। हे पुत्रहरू, जहाँ जहाँ जुनसुकै मनुष्यले मेरो लिङ्ग स्थापना गरेको छ त्यहाँ प्रतिष्ठा नगरेको भए तापनि म प्रतिष्ठा हुन्छु। हेर्नुहोस् त शिवजीको भक्तमाथिको करुणा। यत्र प्रतिष्ठितं येन मदीयं लिङ्गमिदृशं तत्र प्रतिष्ठितं सोहं प्रतिष्ठोपि वत्सकौ। कसैले मेरो लिङ्गको स्थापना गर्दछ भने त्यो प्रतिष्ठा नगरे पनि म आफै आएर प्रतिष्ठित हुन्छु। जसले मेरो एउटा लिङ्ग स्थापना गरेको फल मेरो समानता प्राप्त हुने बताएको छ। एकपछि अर्को शिवलिङ्ग स्थापना गर्ने ममा समाहित हुन्छ। यसैले शिवलिङ्ग स्थापना गर्ने कार्यलाई पहिलो प्राथमिकता दिनुपर्छ र लिङ्ग स्थापना गर्ने कार्यमा तुलनामा मूर्ति स्थापना अत्यन्तै गौण कर्म हो। सबैतिर शिवलिङ्ग नभएर मूर्ति मात्र छ भने त्यो ठाउँलाई क्षेत्र भनिँदैन, त्यो ठाउँलाई तीर्थ क्षेत्र भनिँदैन। जुन तीर्थमा, जुन क्षेत्रमा शिवलिङ्ग छैन त्यो क्षेत्रै होइन, त्यो तीर्थै होइन। त्यो त्यति बेला पूर्ण हुन्छ जति बेला शिवलिङ्ग हुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट अब के सुन्ने इच्छा छ त भनेर भन्दाखेरिमा ब्रह्मा र विष्णुले भने, हे परब्रह्म परमात्मा, सृष्टिसहित पाँच कार्यहरूको सबै लक्षणका सम्बन्धमा हामीलाई विस्तारमा बताइदिनुहोस् भनेर ब्रह्मा र विष्णुले भनिसके पछाडि श्री शिवले भन्नुहुन्छ, मेरो कार्यका बारेमा बुझ्न कठिन भए पनि म तिमीहरूलाई त्यसको बारेमा बताइदिन्छु। हे ब्रह्मा र विष्णु, सृष्टि, पालन, संहार, लुकाई र कृपा यी मेरा जगतसँग सम्बन्धित नियमित रूपमा भइरहने पाँचवटा कार्य हुन्। सृष्टि स्थिति संहास्तिरो भावोप्यनुग्रह पञ्चैव मे जगत्कृत्यं नित्यसिद्ध मजाच्युतो। जुन संसारको रचना गर्ने कार्य छ त्यसलाई सृष्टि भनिन्छ। मबाट पालिएर सृष्टि स्थिर रहनुलाई स्थिति भनिन्छ, त्यसको विनाशलाई संहार भनिन्छ र प्राणीको मृत्युलाई लुकाई र अदृश्यता भनिन्छ भने यी सबैभन्दा अलग हुनुलाई मेरो कृपा भनिन्छ। यी मेरा पाँचवटा कार्य हुन्। जसरी जलमा पर्नेवालाको प्रतिबिम्बमा आवागमन भइरहन्छ, त्यसै गरी यी मेरा कर्तव्यहरू चुपचाप अरू पाँचवटा भूतसहितले वहन गरिरहेका हुन्छन्। सृष्टिसहित चारवटा कार्यले संसारको विस्तार गर्छन् भने पाँचौं कार्य मोक्षको कारण हो, त्यो सधैँ ममा अटल भावले स्थिर रहेको हुन्छ। यसै गरी मेरा भक्तहरूले यी पाँचवटा कार्य पाँच भूतमा रहेको देख्नेछन्, जसमध्ये सृष्टि पृथ्वी लोकमा, स्थिति जलमा, संहार अग्निमा, लुकाई वायुमा अवस्थित रहेको हुन्छ। यसरी नै कृपा आकाशमा अवस्थित रहेको छ। पृथ्वीबाट समग्र जीवको सृष्टि हुन्छ। जलबाट सबैको वृद्धि वा बढोत्तरी तथा जीवन रक्षा हुन्छ। यसै गरी तेज वा अग्निले सबैलाई पोलेर दुःख दिन्छ। वायुले सबैलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने कार्य गर्दछ र आकाशले सबैमा कृपा गर्दछ। यी पाँचवटा कार्यको भार थाम्नका लागि मेरा मुख पाँचवटा भएका हुन्। यसैले चार दिशामा चारवटा मुख रहन्छन् र यिनको बीचमा एउटा मुख रहन्छ। हे पुत्रहरू, तिमी दुवैको तपस्याबाट ज्यादै प्रसन्न भएको म परमात्माबाट तिमीहरूले सृष्टि र पालन रूपी कार्यको दायित्व पाएका छौ। यी दुईवटा तिमीहरूका लागि ज्यादै प्रिय छन्। यसै गरी मेरो ईश्वरीय शक्ति स्वरूपी महेश्वर र रुद्रले मबाट दुईवटा अन्य कार्य वा संहार लुकाईको दायित्व पाएका छन्, तर कृपा नाम भएको कार्यको दायित्व अरू कसैले पाउन सक्दैनन्। ती पहिले भएका सबै कर्महरू तिमीहरू दुवैले समयअनुसार बिर्सिएका भए तापनि रुद्र र महेश्वरले आफ्ना कर्महरू बिर्सिएका छैनन्। यसकारण मैले रुद्र तथा महेश्वरले आफ्नो दायित्व नबिर्सिएका हुनाले तिनलाई आफू समान हैसियत प्रदान गरेको छु। यसैले तिनीहरू रूप, वेश, कार्य, वाहन, आसन र अस्त्र शस्त्र लगायतमा म जस्तै छन्।
हे पुत्रहरू, मेरो ध्यान नगरेकाले तिमीहरू दुवैमा यस प्रकारको अविवेक वा अहंकार बढेको हुँदा मेरो ज्ञान प्राप्त गरेपछि तिमीहरू पनि महेश जस्तै अभिमान तथा स्वरूपविहीन हुनेछौ। यसकारण तिमीहरूले मेरो ज्ञानको सिद्धिका लागि ओमकार नामले प्रसिद्ध मन्त्रको जप गर। यसका प्रभावले तिमीहरूमा भएको अभिमान यथार्थमा नष्ट हुनेछ। भगवान शिवजीले भगवान विष्णु र ब्रह्माजीलाई ओम मन्त्रको जप गर्ने आज्ञा दिनुभयो। मैले प्राचीन कालमा आफ्नो स्वरूप रूपी ओमकारको नामले प्रसिद्ध मन्त्रको उपदेश दिएको थिएँ। त्यो मन्त्र ज्यादै कल्याणदायक छ। मेरो मुखबाट सबैभन्दा पहिले मेरो स्वरूपको ज्ञान गराउने ओमकार प्रकट भयो। ओम भगवान शिवजीलाई नै बुझाउने भगवान शिवजीको मुखबाट प्रकट भएको ध्वनि हो। ओमकार वाचक हो भने म वाच्य हुँ। यो मन्त्र मेरै स्वरूप हो। यसैले प्रत्येक दिन ओमकारको सधैँ स्मरण गर्नाले सधैँ सधैँ मेरो स्मरण भइरहन्छ। सबैभन्दा पहिले मेरो उत्तर मुखबाट अकार, पश्चिम मुखबाट उकार, दक्षिण मुखबाट मकार, पूर्व मुखबाट बिन्दु उत्पन्न भयो। यसै गरी बीचको मुखबाट नाद प्रकट भयो। यसरी पाँच अवयव सम्पन्न ओमकारको विस्तार भएको हो। यी सबै अवयव एकीकृत भएर त्यो प्रणव ओम नाम भएको एउटा अक्षर बन्यो। भगवान शिवजीका पञ्चमुखहरूबाट ओममा पाँचवटा चिज छ। अकार उत्तरात् पूर्व मुकार पश्चिमानानात् मकारो दक्षिण मुखात् बिन्दु प्राङ्मुखस्तथा नादो मध्यमुख देवं पञ्चदाशौ विजृम्भित एकीभूत पुनस्तदो मित्येकाक्षरो भवेत्। मैले फेरि पनि भन्छु त भगवान शिवजीका पञ्चमुखहरूबाट ओमको उत्पत्ति भएको। ओममा पाँचवटा चिज छन्। सबैभन्दा पहिला भगवान शिवजीको उत्तर मुखबाट अकारको उत्पत्ति भयो, पश्चिम मुखबाट उकारको उत्पत्ति भयो, दक्षिण मुखबाट मकारको उत्पत्ति भयो, पूर्व मुखबाट बिन्दु उत्पत्ति भयो र भगवानको चाहिँ यसरी उत्पन्न भइसके पछाडि अनि बीचको मुखबाट नाद प्रकट भयो। यसरी पाँचवटा अवयवले सम्पन्न ओमकार बन्यो, एउटा अक्षर बन्यो। यो नाम र रूपले परिपूर्ण भएको समग्र जगत र वेदमा बताइएका स्त्री र पुरुष सबै यो ओम प्रणव मन्त्रबाट ढाकिएका छन्। यो मन्त्रले शिव र शक्ति दुवैको ज्ञान गराउँदछ। यो ओमकारबाट पाँच अक्षर भएको मन्त्र उत्पन्न भएको हो तथा यसबाट मेरो साकार स्वरूपको ज्ञान हुन्छ। त्यो अकारादि सिलसिलाबाट र नकारादि सिलसिलाबाट प्रकाशनमा आएको हो। ओम नमः शिवाय यो पाँच अक्षर भएको मन्त्रबाट पाँच भेद सम्पन्न मातृका वर्ण प्रकट भएका हुन्। अ, इ, उ, ऋ, ऋ यी पाँच मूलभूत स्वर हुन्। व्यञ्जन पनि पाँच पाँच वर्ण भएका पाँच वर्ग सम्पन्न हुन्छन्। त्यसैबाट शिरो मन्त्र तथा चारवटा मुखबाट त्रिपदा गायत्री मन्त्र प्रकट भयो। त्यो गायत्री मन्त्रबाट सबै वेद प्रकट भए तथा ती वेदबाट करोडौँ मन्त्र बनेका छन्। ती ती मन्त्रहरूबाट अनेकौँ कार्यहरू सिद्ध हुन्छन्। ल सुन्नुहोस् है त सबैले। सबभन्दा पहिला यो संसारमा भगवान शिवजीको मुखबाट शिवजीकै ज्ञान गराउने, शिव शक्तिको ज्ञान गराउने ओमको उत्पत्ति भयो। ओमबाट के भयो त भन्दाखेरिमा पञ्च मूलभूत स्वरहरू उत्पत्ति भए। त्यस्तै गरेर व्यञ्जन पनि पाँच पाँच वर्ण भएर चाहिँ उत्पत्ति भए। त्यस पछाडि शिरोमन्त्र तथा चारवटा मुखबाट त्रिपदा गायत्री मन्त्र प्रकट भयो। त्यो गायत्री मन्त्रबाट सबै वेद प्रकट भए। त्यसैले त गायत्रीलाई के भनिन्छ? वेदमाता गायत्री। गायत्रीलाई वेदमाता भनेको किन रहेछ त भन्दाखेरि गायत्रीबाट वेदको उत्पत्ति भएकाले गायत्रीलाई वेदमाता भनेको हो र वेदबाट करोडौँ मन्त्र बनेका छन्। वेद सर्वस्ततो जज्ञे ततो वै मन्त्रकोटयः तत्तन्मन्त्रेण तत्सिद्धिं सर्वसिद्धिरितो भवेत्। त्यो गायत्री मन्त्रबाट सबै वेद प्रकट भए तथा वेदबाट करोडौँ मन्त्र बनेका छन्। ती ती मन्त्रहरूबाट अनेकौँ कार्यहरू सिद्ध हुन्छन्। तर यो ओमकार र पाँच अक्षरबाट सबै अभिलाषा परिपूर्ण हुन्छ। यो मूल मन्त्रद्वारा भोग र मोक्ष दुवै सिद्ध हुन्छन्। मेरो साकार रूपसँग प्रत्यक्ष सम्बन्ध भएका यी सबै मन्त्र भोग प्रदायक र मोक्षदायक छन्। नन्दीकेश्वरले भने, त्यसपछि देवी पार्वतीसँग बस्नुभएका भगवान शिवले उत्तरतिर फर्किएर बसेका ब्रह्मा र विष्णुलाई वस्त्रले ढाकेर तिनको शिरमा आफ्नो हात राखेर मन्द स्वरमा उच्चारण गर्दै उनीहरूलाई यो उत्तम मन्त्रको उपदेश दिनुभयो। यसरी मन्त्र र तन्त्रमा बताइएको विधिपूर्वक तीन पटक मन्त्र उच्चारण गरेर भगवान शिवले ती दुवै शिष्यलाई मन्त्रको दीक्षा दिनुभयो। त्यसपछि ती दुवै शिष्यहरूले गुरु दक्षिणाका रूपमा आफैलाई समर्पित गरिदिए। भगवान शिवजीले ब्रह्मा र विष्णुलाई मन्त्र दीक्षा दिनुभयो र ब्रह्मा र विष्णुले गुरु दक्षिणाको रूपमा आफूले आफैलाई शिवजीमा अर्पण गरिदिनुभयो। त्यसपछि तिनीहरूले हात जोडेर उहाँको नजिकमा उभिएका ती देवताहरूमा सर्वोत्कृष्ट जगतगुरुको स्तुति गरे। ब्रह्मा र विष्णुले भगवान शिवजीको कसरी स्तुति गरे त भन्दाखेरिमा, नमो निष्कल रूपाय नमो निष्कल तेजसे नमः सकलनाथाय नमस्ते सकलात्मने नमः प्रणववाच्याय नमः प्रणवलिङ्गिने नमः सृष्ट्यादिकर्त्रे च नमः पञ्चमुखाय ते पञ्चब्रह्मस्वरूपाय पञ्चकृत्याय ते नमः आत्मने ब्रह्मणे तुभ्य मनन्त गुणशक्तये सकलकाकलरूपाय सम्भवे गुरवे नमः। ब्रह्मा र विष्णुले भगवान शिवजीको प्रार्थना गरे। के भनेर प्रार्थना गरे त भन्दा, तपाई निराकार स्वरूप हुनुहुन्छ, तपाईलाई नमस्कार छ। तपाई निराकार तेजले प्रकाशमय हुनुहुन्छ, तपाईलाई नमस्कार छ। तपाई सबैका स्वामी हुनुहुन्छ, तपाईलाई नमस्कार छ। तपाई सबैको आत्मालाई अथवा तपाई निराकार र साकार स्वरूप महेश्वरलाई नमस्कार छ। तपाई प्रणवको मुख्य अर्थरूपी हुनुहुन्छ, तपाईलाई नमस्कार छ। तपाई प्रणव लिङ्ग सम्पन्न हुनुहुन्छ, तपाईलाई नमस्कार छ। सृष्टि पालन संहार लुकाई र कृपारूपी कार्य गर्ने तपाईलाई नमस्कार छ। पाँच मुखले सम्पन्न तपाईलाई नमस्कार छ। पञ्च परब्रह्म स्वरूप पाँचवटा कार्य गर्नुहुने तपाईलाई नमस्कार छ। तपाई सबैको आत्मा हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ। तपाईका अनन्त गुण र शक्तिहरू अनन्त छन्, तपाईलाई नमस्कार छ। तपाईका निराकार र साकार दुईवटा स्वरूप छन्। तपाई सद्गुरु भगवान शम्भु हुनुहुन्छ, तपाईलाई नमस्कार छ। यी पद्यहरूद्वारा आफ्ना परम गुरु भगवान शिवको स्तुति गरेपछि ब्रह्मा र विष्णुले उहाँको चरणमा प्रणाम गरे। यस्तो किसिमबाट ब्रह्मा र विष्णुले प्रार्थना गरिसके पछाडि भगवान शिवजीले, हे शिष्यहरू, मैले तिमी दुवैलाई समग्र तत्त्वको बारेमा यथार्थमा बताइदिएँ। तिमी दुवैले देवीले उपदेश दिएको मेरो स्वरूप रूपी ओमकारको निरन्तर जप गर। यसको जप गर्नाले ज्ञान, अटल भाग्य सबै कुरा सधैँका लागि प्राप्त हुन्छ। आद्रा नक्षत्र परेको चतुर्दशी तिथिमा प्रणवको जप गर्नाले अविनाशी फल प्राप्त हुन्छ। सूर्य सङ्क्रान्ति सम्पन्न आद्रा नक्षत्रमा एक पटक गरिएको प्रणवको जपबाट कोटी गुणा जप गरेको फल मिल्दछ। मृगशिरा नक्षत्रको अन्तिम भाग तथा पुनर्वसुको आरम्भको भाग पूजा होम तथा तर्पणसहितको लागि सधैँ आद्रा नक्षत्र बराबर हुन्छ। मेरो वा मेरो लिङ्गको दर्शन बिहानीको समयमा तथा सङ्गम तथा मध्याह्न भन्दा पहिले गर्नुपर्दछ। मेरो दर्शन र पूजा गर्नका लागि चतुर्दशी तिथि रात्रिव्यापिनी वा प्रदोष व्यापिनी वा आधा रात वा रातको आठौँ मुहूर्त वा सन्ध्याकाल पार्नु पर्दछ। किनकि परवर्तिनी औँसी तिथि सम्पन्न चतुर्दशी मात्र प्रशंसनीय हुन्छ। यसै गरी पूजा गर्नका लागि मेरो मूर्ति र लिङ्ग दुवै बराबर भए पनि मूर्तिका तुलनामा लिङ्गलाई उत्तम मानिन्छ। लिङ्गम बेरम च मे तुल्यम यजताम लिङ्गमुत्तमम्। यसैले मोक्ष प्राप्त गर्ने अभिलाषा भएका मनुष्यले मूर्तिभन्दा उत्तम सम्झेर मेरो लिङ्गको पूजा गर्नुपर्दछ।
यस प्रकारले लिङ्गको ओमकार मन्त्र उच्चारण गर्दै र मूर्तिको 5 अक्षर सम्पन्न मन्त्रले पूजा गर्नुपर्दछ। आफैले स्थापना गरेर वा अरूले स्थापना गरेको शिवलिङ्गमा उत्तम वस्तु वा द्रव्यमय उपचारहरूले पूजा गर्नुपर्दछ। यसबाट ज्यादै सहज रूपमा मेरो पद प्राप्त हुन्छ। आफ्ना ती शिष्यलाई यस प्रकारको उपदेश दिएर भगवान शिव त्यही अन्तर्ध्यान हुनुभयो भन्ने समनको कथा यस अध्यायबाट। अब के सुन्ने इच्छा छ भनेर भन्दा ऋषिहरूले भने, हे सुतजी, शिवलिङ्गको स्थापना कसरी गर्ने, त्यसको लक्षण के हो तथा त्यसको पूजा कसरी गर्नुपर्दछ, कुन ठाउँ वा समयमा गर्नुपर्छ, शिवलिङ्ग के को बनाउनु पर्दछ भनेर यस्ता किसिमबाट प्रश्न गर्दा भगवान सुतजीले भन्नुहुन्छ, हे ऋषिहरू हो, म तिमीहरूलाई यसको विधिको सम्बन्धमा बताउँदछु। तिमीहरू ध्यानपूर्वक सुन। आफ्नो अनुकूल वा शुभ समयमा कुनै पवित्र तीर्थमा अथवा नदीहरूको किनारामा आफ्नो रुचि अनुसारको सधैँ पूजा हुन वा गर्न सक्ने ठाउँमा शिवलिङ्ग स्थापना गर्नुपर्छ। पार्थिव द्रव्यको, जलमय द्रव्यको वा धातुमय द्रव्यको आफ्नो इच्छा अनुसार कल्पना सम्पन्न लक्षणले परिपूर्ण भएको शिवलिङ्ग बनाएर त्यसको पूजा गर्नाले उपासकलाई त्यो पूजाको पूर्ण फल प्राप्त हुन्छ। यसै गरी शुभ लक्षणले परिपूर्ण भएको शिवलिङ्गको पूजा गरियो भने तत्कालै पूजाको फल प्राप्त हुन्छ। यदि चल प्रतिष्ठा गर्ने हो भने त्यसका लागि सानो शिवलिङ्ग वा मूर्ति उत्तम हुन्छ। अचल प्रतिष्ठा गर्ने हो भने ठुलो शिवलिङ्ग वा मूर्ति उचित हुन्छ। उत्तम लक्षणले परिपूर्ण भएको शिवलिङ्ग लिङ्ग उभ्याइने वेदीसहित स्थापना गर्नुपर्दछ। यसै गरी शिवलिङ्गको वेदी गोलाकार, चार कुने, तीन कुने वा खाटको खुट्टा जस्तै तलमाथि मोटो र बीचमा पातलो हुनुपर्छ। यस प्रकारको लिङ्ग उभ्याइने वेदी महान फलदायक हुन्छ। पहिले माटो, ढुङ्गा वा फलाम समेतको शिवलिङ्ग बनाउनु पर्दछ। जुन पदार्थको शिवलिङ्ग बनाइएको छ त्यसैको वेदी बनाउनु पर्दछ। अर्थात् यही अचल प्रतिष्ठा भएको शिवलिङ्गको विशेषता हो। यसै गरी चल प्रतिष्ठा भएको शिवलिङ्गमा पनि लिङ्ग र वेदी एउटै पदार्थको हुनुपर्दछ। तर बाणलिङ्ग बनाउँदा यो नियम लागू हुँदैन। लिङ्गको लम्बाइ बनाउने वा स्थापना गर्नेको 12 अङ्गुल बराबरको हुनुपर्दछ। यस्तो शिवलिङ्गलाई उत्तम बताइएको छ। योभन्दा थोरै लम्बाइ भयो भने थोरै फल प्राप्त हुन्छ, तर ठुलो भयो भने कुनै दोष लाग्दैन। चललिङ्गको लम्बाइ बनाउँदा पनि यही नियम लागू हुने भएकाले त्यसको लम्बाइ थोरैमा पनि बनाउने वा बनाउन लगाउनेको 1 अङ्गुल बराबर हुनुपर्दछ। यसरी शिवलिङ्ग स्थापना गर्नेले सबैभन्दा पहिले कारिगरी शास्त्र अनुसार देवताहरूका मूर्तिहरूले सजिएको एउटा विमान वा मन्दिर बनाउनुपर्छ। त्यसको भित्र भाग सुन्दर बलियो र ऐना जस्तो सफा हुनुपर्दछ। त्यसलाई 9 प्रकारका रत्नले सजाउनु। त्यसको पूर्व पश्चिमतिर दुईवटा मुख्य ढोका राख्नुपर्दछ। जहाँ शिवलिङ्ग स्थापना गर्ने हो त्यो खाल्टोमा वैदिक मन्त्र उच्चारण गरेर नीलम रातो रत्न, लसुनिय मणि, श्याम रत्न, पन्ना, मोती, मुगा, गोमेद मिसिँदा हुन जाने रङ भएको नवरत्न मध्येको एक रत्न र हिरा समेतका 9 रत्नहरू तथा अन्य महत्त्वपूर्ण पदार्थहरू वैदिक मन्त्रहरू उच्चारण गर्दै हाल्नु पर्दछ। सुन्नु त, हामीले जहाँ शिवलिङ्गको स्थापना गर्छौँ नि त्यहाँ नवरत्नहरू राखेर नवरत्नमाथि शिवलिङ्गको स्थापना गर्नुपर्दछ। त्यसपछि गएर सद्यो जातं प्रपद्यामि सद्यो जाताय वै नमो नमः भवे भवे नाति भवे भवस्य मां भवद् भवाय नमः। ओम वामदेवाय नमो ज्येष्ठाय नमः श्रेष्ठाय नमो रुद्राय नमः कलाय नमः कलविकरणाय नमो बलविकरणाय नमो बलाय नमो बलप्रमथनाय नमः सर्वभूतदमनाय नमो मनन्मनाय नमः। ओम अघोरेभ्यो थघोरेभ्यो घोर घोरतरेभ्य सर्वेभ्यो सर्व सर्वेभ्यो नमस्तेस्तु रुद्ररूपेभ्य। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ओम ईशान सर्वविद्यानामीश्वर सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणो धिपतिर्ब्रह्मा शिवो मे अस्तु सदा शिवोम। यी पाँचवटा वैदिक मन्त्र उच्चारण गर्दै शिवलिङ्गको 5 स्थानमा क्रमबद्ध रूपमा पूजा गरेर अग्निमा हविष्यको आहुति हाल्नुपर्दछ र परिवारसहित मेरो पूजा गरेपछि आचार्यलाई धन र आफन्तलाई उनीहरूको चाहना अनुसारको वस्तु दिएर सन्तुष्ट बनाउनु पर्दछ। त्यसपछि भिख माग्नेलाई सुन, घर, जमिन जस्ता जड पदार्थ तथा चेतन गाई समेत दिनुपर्दछ। यस प्रकारले स्थावर र जङ्गम सबै जीवलाई पूर्ण सन्तुष्ट गराएर एउटा खाडल सुन र 9 प्रकारका रत्नले यथार्थ रूपमा भर्नुपर्दछ। त्यस पछाडिबाट अघि भनिएका सद्योजातम इत्यादि गरिएका मन्त्रहरूको चाहिँ ध्यान गर्नुपर्दछ। यी वैदिक मन्त्रको उच्चारण गर्दै परम कल्याणी भगवान शिवको ध्यान गर्नुपर्दछ। त्यसपछि नाद घोष सम्पन्न महामन्त्र ओमकारको उच्चारण गर्दै त्यो खाल्टोमा शिवलिङ्ग स्थापना गरेर त्यसलाई वेदीमा जोड्नु पर्दछ। यसरी वेदीसहितको शिवलिङ्ग स्थापना गरेर त्यसमा लेप लगाएर कहिल्यै नछुट्टिने गरी र जोडेर स्थिर बनाउनु पर्छ। यसै गरी त्यहाँ पञ्चाक्षर मन्त्र उच्चारण गर्दै ज्यादै सुन्दर मूर्ति पनि स्थापना गर्नुपर्दछ। यसमा जहाँ लिङ्ग स्थापना गरिएको छ त्यहाँ पनि उत्सवका लागि र बाहिर सवारी निकाल्नका लागि मूर्ति स्थापना गर्न आवश्यक छ। शिवलिङ्ग स्थापना गरेको ठाउँमा भगवान शिवजीको मूर्ति पनि स्थापना गर्नुपर्दछ, किनकि शिवलिङ्गलाई लिएर हिँडिरहने कुरो भएन। मूर्ति उत्सवका लागि, पूजाका लागि, बाहिर सवारी गराउनका लागि जहाँ शिवलिङ्ग छ त्यहाँ मूर्तिको पनि स्थापना गरेको हुनुपर्दछ। एवं बेरम च संस्थाप्य तत्रैव परमं शुभं पञ्चाक्षरेण बेरम तु उत्सवार्थं बहिस्तथा। किनकि मूर्ति बाहिरबाट पनि ल्याउन सकिन्छ, त्यसलाई गुरुहरूले सहस्र स्वीकार गर्नुपर्छ। यसरी बाहिरबाट ल्याउँदा सत्पुरुषहरूले पूजा गरेको मूर्ति मात्र ल्याउन योग्य हुन्छ। यसरी लिङ्ग र मूर्तिमा भगवान शिवको पूजा गर्दा शिवपद प्राप्ति हुन्छ। यसै गरी स्थावर र जङ्गमको भेदका आधारमा लिङ्ग पनि दुई प्रकारको हुने बताइएको छ, जसमध्ये रुख लहरा लगायतलाई स्थावर लिङ्ग भनिन्छ। यसरी नै किरा कमिला समेत जङ्गम लिङ्ग भनिन्छ। यसकारण मलजल गर्ने सहितका सेवाका माध्यमद्वारा स्थावर लिङ्गको सेवा गर्नुपर्छ। जङ्गम लिङ्गलाई भोजन तथा पानी दिएर तृप्त गराउन उचित हुन्छ। यस्ता किसिमबाट भगवान शिवजीको पूजा गर्नुपर्दछ। सबै वेदी पराप्रकृति अम्बिका स्वरूप हुन्, सबै शिवलिङ्ग चैतन्य स्वरूप छन्। जसरी भगवान शिव जगदम्बिका देवी पार्वतीलाई आफ्नो काखमा राखेर विराजमान हुनुभएको छ, त्यसै गरी शिवलिङ्ग सधैँ वेदीमा विराजमान भएको हुन्छ। यस प्रकारले शिवलिङ्ग स्थापना गरेर त्यसको आफ्नो सामर्थ्य अनुसार दैनिक विधिपूर्वक पूजा गर्नुपर्छ र मन्दिरको छेउछाउमा ध्वजा टाङ्नुपर्छ। यस प्रकारले साक्षात् शिवपद प्रदायक शिवलिङ्ग स्थापना गर्नुपर्छ अथवा चललिङ्गमा षोडशोपचार विधि अनुसार क्रमिक रूपमा पूजा गर्दा यसले शिवपद प्राप्ति हुन्छ। अब षोडशोपचार भने के हो त भन्दाखेरि षोडशोपचारको विषयमा आज मैले तपाईहरुलाई बताइदिन्छु। आवाहनं चासनं च अर्घ्यं पाद्यं तथैव च तदङ्गाचमनं चैव स्नानमभ्यङ्गपूर्वकं वस्त्रं गन्धं तथा पुष्पं धूपं दीपं निवेदनं निराजनं च ताम्बूलं नमस्कारोऽसि विसर्जनम्। अथवार्घ्यादिकं कृत्वा नैवेद्यान्तं यथाविधि अथाभिषेकं नैवेद्यं नमस्कारं च तर्पणं यथाशक्ति सदा कुर्यात् कर्मात् शिव पदप्रदम्। षोडशोपचार भनेको आह्वान, आसन, अर्घ, पाद्य, आचमन, स्नान, वस्त्र, जनै, चन्दन, फूल, दीप, नैवेद्य, सुपारी समर्पण, आरती र विसर्जनलाई षोडशोपचार विधि भनिन्छ। अर्घ्यदेखि नैवेद्यसम्म विधिपूर्वक पूजा गर्नुपर्दछ। आफ्नो क्षमता अनुसार अभिषेक, नैवेद्य, नमस्कार र तर्पण गर्नुपर्दछ। यसरी गरिएको भगवान शिवजीको पूजा अत्यन्तै शिवपद प्रदायक हुन्छ। अथवा कुनै मनुष्यले स्थापना गरेको शिवलिङ्गमा, ऋषिले स्थापना गरेको शिवलिङ्गमा, देवताले स्थापना गरेको शिवलिङ्गमा, आफै प्रकट भएको स्वयम्भूलिङ्गमा र आफूले भर्खर स्थापना गरेको नयाँ शिवलिङ्गमा पनि विधिपूर्वक पूजा गर्ने या पूजाको सामग्री दिने मनुष्यले यसभन्दा पहिले बताएको सबै फल प्राप्त गर्दछन्। यसै गरी सिलसिलाबद्ध रूपमा शिवलिङ्गको परिक्रमा र त्यसलाई नमस्कार गर्दा शिवपद प्राप्त हुन्छ।
यदि नियमपूर्वक शिवलिङ्गको दर्शन मात्र गर्दा पनि कल्याणदायक हुन्छ। त्यसैले माटो, पिठो, गाईको गोबर, फूल, फल, सक्खर, खरानी वा अन्नको आफ्नो चाहना अनुसार शिवलिङ्ग बनाएर त्यसको पूजा गर्नुपर्दछ। कुनै कुनै मनुष्यले हातको बुढी औँला सहितमा पनि पूजा गर्ने चाहना राख्छन्। शिवलिङ्ग जुनसुकै ठाउँमा स्थापना गर्न सकिन्छ, किनकि यसका लागि कुनै स्थानलाई निषेध गरिएको छैन। भगवान शिवले आफ्नो भक्तको प्रयत्न अनुसार सबैतिर फल दिनुहुन्छ। यस कारण भगवान शिवका भक्तले अत्यन्तै भक्तिभावले उहाँको लिङ्ग अथवा लिङ्गको मूल्य दान गर्न सक्दछन्। यस प्रकारले ज्यादै श्रद्धाभावले भगवान शिवको भक्तलाई शिवलिङ्ग दान वा लिङ्गको मूल्य दान दिने मनुष्यले पनि शिवलोक प्राप्त गर्छ। प्रत्येक दिन प्रणव मन्त्रको 10,000 जप गर्नुपर्दछ वा दुवै सन्ध्याका समयमा प्रणव मन्त्रको 1-1 हजार जप गर्नुपर्दछ। यस प्रकारको जप शिवपद प्रदायक हुन्छ। यसै गरी जप गर्दाको समयमा उच्चारण गरेको मकार लगायतको प्रणवले मनलाई यथार्थमा शुद्ध बनाइदिन्छ। यसै गरी समाधिको समयमा मानसिक जप गर्नुपर्ने विधान छ। अरू समयमा उपांशु अर्थात् अरूले नसुन्ने गरी मन्त्र उच्चारण गरेर जप गर्नु। विद्वानहरूले नाद र बिन्दु सम्पन्न ओमकारको उच्चारणलाई समान प्रणव बताएका छन्। यदि यस प्रकारले प्रत्येक दिन अत्यन्तै श्रद्धाभावले 5 अक्षर भएको मन्त्रको 10,000 जप गरियो भने दुवै सन्ध्यामा 1-1 हजार जप गर्दा त्यसको फलस्वरूप शिवपद प्राप्त हुन्छ। ब्राह्मणहरूका लागि आरम्भमा ओमकार सम्पन्न 5 अक्षरको मन्त्र उत्तम बताइएको छ। यसै गरी फल प्राप्त गर्ने अभिलाषा भएका मनुष्यले गुरुबाट दीक्षा लिएर मन्त्र ग्रहण गर्नुपर्दछ, किनकि यो संसारमा कलशले गरेको स्नान, मन्त्रको दीक्षा, मातृकाहरूको न्यास, शुद्ध हृदय भएको ब्राह्मण र ज्ञानी गुरुलाई अति उत्तम बताइएको छ। प्रणवेनादि संयुक्तं ब्राह्मणानां विशिष्यते दीक्षायुक्तं गुरोग्राह्यं मन्त्रं इह तफलाप्यते। कुम्भ स्नानं मन्त्रदीक्षां मातृकान्यासमेव च ब्राह्मण सत्यपूतात्मा गुरुर्ज्ञानी विशिष्यते। हेर्नुहोस् त, शिव महापुराणमा भनिएको छ मन्त्र जप गर्न त हुन्छ, तर गुरु दीक्षा लिएर जप्नु पर्दछ। गुरु कसलाई मान्ने हो त? अहिले यो गुरु कसलाई मान्ने भन्ने विषयमा पनि मान्छेहरूको धेरै अलमल छ र अझ धेरै यो दैवीय शक्ति चढेका व्यक्तिहरूमा त यसको अनमोल अल्लमल्लता धेरै छ। गुरु कहिल्यै पनि तपाईले मान्दाखेरि जसलाई पायो त्यसलाई मान्ने होइन। वेद पढेको ब्राह्मणलाई तपाईले गुरु मान्नुपर्ने हुन्छ। गुरु दीक्षा लिने गुरु त तपाईले संसारमा पाइला पाइलामा मानिरहनु भएको हुन्छ। पाइला पाइलामा गुरु हुन्छन्, पाइला पाइलामा जसले ज्ञान दिन्छ त्यही गुरु हो। तर मन्त्र दीक्षा, तपाईले मन्त्र सुन्न चाहिँ वेद पढेको, वेदको अधिकार भएको ब्राह्मणको मुखबाट मात्रै गुरु दीक्षा लिनुपर्दछ। किनकि यो संसारमा कलशले गरेको स्नान, मन्त्रको दीक्षा, मातृकाहरूको न्यास र शुद्ध हृदय भएको ब्राह्मण ज्ञानी गुरुलाई संसारमा अत्यन्तै उत्तम भनेर बताइएको छ। यसै गरी क्षत्रिय र वैश्यले नमः शिवाय उच्चारण गर्नुपर्ने विधान छ। क्षत्रिय र वैश्य बाहेकले अन्तमा नमः पद प्रयोग गर्नुपर्ने विधान छ, अर्थात् तिनीहरूले शिवाय नमः मन्त्रको उच्चारण गर्नुपर्छ र स्त्रीहरूले पनि कहिलेकाहीँ विधिसम्मत किसिमले अन्तमा नमः जोडेर उच्चारण गर्ने विधान रहेको छ। यसरी नै ब्राह्मणका स्त्रीहरूलाई नमः जोडेर शिवायको जप गर्ने अनुमति दिएको छ, अर्थात् उनीहरूले नमः शिवायको जप गर्नुपर्दछ। यो 5 अक्षर भएको मनको 5 करोड जप गर्ने मनुष्य भगवान शिव समान हुन्छ। यसै गरी 1, 2, 3 वा 4 करोड जप गर्नाले सिलसिलाबद्ध रूपमा ब्रह्मा, विष्णु, रुद्र, महेश्वरको पद प्राप्त हुन्छ। मन्त्रमा जतिवटा अक्षर रहेका छन् तिनीहरूको अलग अलग 1-1 लाख जप गर्नुपर्छ। यसरी नै सबै अक्षरहरूको एकसाथ गणना जति अक्षर हुन्छ त्यति लाख जप गर्नुपर्छ। यस प्रकारले जप गर्ने मानिसले शिवपद प्राप्त गर्छ। यदि 1000 दिनमा प्रत्येक दिन 1000 जपको आधारमा 5 अक्षर सम्पन्न मन्त्रको 10 लाख जप पूर्ण गर्नुपर्दछ। यसै गरी प्रत्येक दिन ब्राह्मणलाई भोजन गराउँदा यो मन्त्रबाट आफ्नो अभिलाषा अनुसारको कार्य सिद्ध हुन्छ। यसकारण ब्राह्मणले प्रत्येक दिन बिहानको उषाकालीन समयमा 1008 गायत्री मन्त्र जप गर्नुपर्दछ। 1008 गायत्री मन्त्र ब्राह्मणले जपेको हुनुपर्दछ। यस प्रकारले जप गरेको गायत्री सिलसिलाबद्ध रूपमा शिवपद प्राप्त गराउने हुन्छ। यसै गरी वेदका मन्त्रहरू र वैदिक सूक्तहरूको पनि नियमअनुसार जप गर्नुपर्छ। यसरी नै एक अक्षर भएको मन्त्र 10,000, दसवटा अक्षर भएको मन्त्र 1000, 100 भन्दा थोरै अक्षर भएको मन्त्र 100 र त्योभन्दा धेरै अक्षर भएको मन्त्र आफ्नो शक्ति अनुसार एकभन्दा धेरै पटक जप गर्नुपर्दछ। एकं दशार्ण मन्त्रं च शतोनं च तदनुर्धकम् अयुतं च सहस्रं च शतमेकं विना भवेत्। यसै गरी वेदको आरम्भदेखि अन्तसम्म विधिपूर्वक गरिएको पाठ पनि शिवपददायक हुन्छ। अरू जति धेरै मन्त्रहरू छन् तिनीहरू पनि जति अक्षर छन् त्यति नै लाख जप गर्नुपर्छ। यसै गरी एउटा अक्षर भएको मन्त्रको 1 करोड जप गर्नुपर्छ तथा धेरै अक्षर भएको मन्त्रको धेरै भक्तिभावले हजारको सङ्ख्यामा जप गर्नुपर्दछ। जसले यस प्रकारले आफ्नो शक्ति अनुसार जप गर्छ उसले सिलसिलाबद्ध रूपमा शिवपद प्राप्त गर्छ। आफ्नो रुचि अनुसार कुनै एउटा मन्त्र स्वीकार गरेर मृत्यु नभएसम्म प्रत्येक दिन त्यसको जप गर्नुपर्छ अथवा ओम यो मन्त्रको प्रत्येक दिन 1000 जप गर्नुपर्दछ। यसो गर्दा भगवान शिवको आज्ञा अनुसार सबै अभिलाषा पूर्ण हुन्छन्। जुन मनुष्यले भगवान शिवलाई समर्पण गर्ने इच्छाले बगैँचा बनाउँछ, शिव मन्दिर सफा गर्ने व्यवस्था मिलाउँछ, त्यसले भगवान शिवका लागि भगवान शिवको कार्य गरेको पुण्यको प्रभावले उसले शिवलोक प्राप्त गर्छ। तथा जुन भगवान शिवका प्रिय काशी लगायतका क्षेत्र छन् तिनीहरू सधैँ अत्यन्तै भक्तिभावले बस्नुपर्दछ। ती क्षेत्र जड चेतन सहित सबैलाई भोग र मोक्ष प्रदान गर्ने सक्षम रहेका छन्। यसकारण विद्वान मनुष्यले आफू जीवित रहँदासम्म शिव क्षेत्रमा बस्नुपर्दछ। मानिसले स्थापना गरेको शिवलिङ्गको चारैतर्फ 100 हातसम्मको ठाउँलाई पुण्यक्षेत्र बताइएको छ। ऋषिहरूले स्थापना गरेको शिवलिङ्गको चारैतिरको भागलाई 1000 हातसम्मको ठाउँलाई तीर्थक्षेत्र भनिन्छ भने यसै गरी देवताले स्थापना गरेको शिवलिङ्गको चारैतिरको 1000 हातसम्मको ठाउँलाई उत्तम पुण्यक्षेत्र सम्झिनु पर्दछ। आफै उत्पत्ति भएको स्वयम्भूलिङ्गको चारैतिरको 1000 धनुष अर्थात् 4000 हातसम्मको ठाउँलाई पुण्यक्षेत्र बताइएको छ। भगवान शिवको आज्ञा अनुसार पुण्यक्षेत्रमा भएको सिँढी बनाएर तयार पानी पारिएको सानो पोखरी, इनार, सरोवर समेतलाई शिवगङ्गा बराबर सम्झनु पर्दछ। त्यहाँ स्नान, दान तथा जप गर्ने मनुष्यले भगवान शिवलाई प्राप्त गर्दछन्। यसैले आफ्नो मृत्यु नभएसम्म शिव क्षेत्रलाई आफूले मुक्ति प्राप्त गर्ने आश्रयका रूपमा लिइरहनु पर्दछ। जसले शिव क्षेत्रमा आफ्ना कुनै मृतकको दाह संस्कार, 10 दिनको काम, मासिक श्राद्ध, सपिण्डीकरण गर्ने कार्य वा वार्षिक श्राद्ध गर्छ या कुनै शिव क्षेत्रमा आफ्ना पितृलाई पिण्ड दिन्छ भने त्यो तत्कालै समग्र पापबाट मुक्त हुन्छ र अन्तिममा शिवलोकमा जान्छ। अथवा शिवक्षेत्रमा 7, 5, 3 वा एक रात बस्ने मनुष्यले सिलसिलाबद्ध रूपमा शिवपद प्राप्त गर्छन्। संसारमा आफ्नो आफ्नो वर्ण अनुसारको सदाचार पालना गर्ने मनुष्यले पनि शिवपद प्राप्त गर्छन्। यसै गरी अत्यन्तै भक्तिभावले आफ्नो वर्णको नियमअनुसारको आचरण पालन गर्ने मनुष्यहरूमा आफ्नो सत्कर्मको फलका प्रभावले सबै इच्छा पूर्ण हुन्छन्। यसैले निष्काम भावले गरेका सबै कर्म शिवपद प्रदायक हुन्छन्। दिनलाई बिहानी, मध्याह्न, साँझ गरेर 3 भागमा विभाजन गरिएको हुन्छ। यी तीनवटा एमा एउटा एउटा कार्य सम्पादन गरिन्छ। यसकारण बिहानको समयमा शास्त्रले विधान गरेको नित्य कर्मको अनुष्ठान गर्नुपर्दछ। मध्याह्नको समयमा सकाम कर्मका लागि उपयोगी हुन्छ र साँझको समयमा शान्त कर्म उचित हुन्छ। यसै गरी रात्रिको समयलाई पनि विभाजन गरिएको छ। रात्रिको 4 प्रहरमध्ये बीचको 2 प्रहरलाई आधा रात भनिन्छ। त्यस समयमा विशेष रूपमा भगवान शिवको पूजा गर्ने मनुष्यले आफ्नो अभिलाषा अनुसारको फल पाउँछन्। यस प्रकारका कुरालाई दृष्टिगत गरेर आफ्नो कर्म गर्ने मानिसले इच्छा अनुसारको फलभोग गर्छ। विशेष गरी कलियुगमा कर्मबाटै फल प्राप्त हुन्छ। यसकारण आफ्नो अधिकार अनुसार सबैभन्दा पहिले बताएको कुनै पनि कर्मका आधारमा भगवान शिवको आराधना गर्ने मनुष्य यदि सदाचारी र पापबाट ज्यादै डराउने स्वभाव भएको छ भने उसले ती कर्महरूको पूर्ण फल अवश्य पाउँदछ। अब शौनकादि ऋषिहरू भन्दछन्, हे सुत, अब तिमीले हामीलाई ती पुण्य क्षेत्रको विषयमा बताइदेऊ जसको आश्रय लिएर सबै मनुष्यले शिवलोक प्राप्त गर्न सकुन्। हे सुत, हामीलाई भगवान शिवका क्षेत्रहरू र भगवान शिवसँग सम्बन्धित शास्त्रहरूको विषयमा पनि यथार्थ रूपमा बताइदेऊ भनिसके पछाडि सुतजीले, हे ऋषिहरू, म सबै पुण्य क्षेत्र र आगमहरूको बारेमा यथार्थमा बताउनेछु, तिमीहरूले अत्यन्तै ध्यानपूर्वक सुन भने सम्मको कथा यस अध्यायबाट। जय बोले भगवान शिवजीको जय, जय बोले बाबा पशुपतिनाथ भगवानको जय। समादरणीय श्रद्धालु भक्तजनहरू, आजको कथालाई हामीहरू यहीँ विश्राम गर्नेछौँ भने भोलि पुनः यही समयमा भगवान शिवजीका कथा गाथाहरू लिएर उपस्थित हुनेछौँ। जय शम्भो, हर हर महादेव।